र 2022 सालमा नै यो चाहिँ जुन मूल ललिता निवास भनेर चिनिन्थ्यो भीम शमशेरको दरबार, त्यो चाहिँ राष्ट्र ब्याङ्कको नाममा दियो 60 रोपनी जग्गा। त्यसपछि लगभग 34-35 रोपनी जग्गामा प्रधानमन्त्री निवास, लगभग 14 रोपनी 13 आना होला यो प्रधान न्यायाधीश निवास, 9 रोपनी जग्गामा के अरे यो सभामुख निवास, 1 रोपनी जग्गा अतिथि भवन भनेर चाहिँ सरकारी जग्गाहरू रहेकै थिए। ती सरकारी जग्गा सरकारी भवनले अकुपाई गरेको बाहेक 147 रोपनी जग्गा चाहिँ खाली थियो। माफियाहरूले यही खाली जग्गालाई आफ्नो दाउमा लाएर आफ्नो नाममा दर्ता गरेको देखिन्छ। सेटिङ मिलाउनेमा मेन गरी सुधीर कुमार शाह,
सुधीर कुमार शाह को हुनुहुन्छ उहाँ चाहिँ?
सुधीर शाह भर्खर अहिले निर्वाचन आयुक्तबाट चाहिँ रिटायर हुनुभएको छ। 106मा गोरा भाइलाई गरियो, 21 नम्बर किताबमा ड्राइभर भाइचा भनेर मोही कायम गरियो र क्याबिनेटबाटै पास गराएको छ। यो चाहिँ माधव कुमार नेपालले गराएको छ। पेस गर्ने दिप बस्नेत र विजय कुमार गच्छदार, पारित गर्ने माधव कुमार नेपाल। यद्यपि त्यो बालुवाटारमा चाहिँ भएका बाटो घाटो नै यसरी व्यक्तिको नाममा मोही कायममा मोहीको नाममा दर्ता हुने हो भने नेपालका कुनै पनि बाटाहरू अब बाँकी रहनेवाला छैनन्, सबै बाटाघाटाहरू व्यक्तिको नाममा दर्ता हुन्छन्। यदि केपी ओली अहिले प्रधानमन्त्री नहुने हो भने यो काम हुँदैन, गर्दैनन्। माधव कुमार नेपालबाट त डिजाइनर उहाँ हो, पुष्पकमल दाहालज्यूबाट पनि यी काम नभएको देख्दाखेरि कहीँ कतै उहाँ पनि प्रभावित हुनुहुन्छ जस्तो मलाई लाग्छ। मात्रै पनि हुँदैन अनि
भनेपछि अहिले शोभाकान्त ढकालहरू चाहिँ प्रमाण ल्याउने र त्यसलाई नष्ट गर्नेलाई यति पैसा दिन्छौँ भन्दै हिँडेका छन्, होइन?
भन्दै हिँडेका छन् र त्यसको टार्गेटेड भनेको मै हो, मैसँग छन् ती प्रमाणहरू। यिनै तरिकाले यस्तै किसिमले चाहिँ नेपालमा चाहिँ शासन चल्ने हो भने यी कानुनको पनि काम छैन। यी कानुनका ठेलीलाई नै एउटा चाहिँ मेरो चिता बनाएर आत्मदाह गर्ने मैले सर्वोच्चको प्राङ्गणमै अथवा गेटमै म गर्छु कि भन्ने पनि मैले सोच बनाइसकेको छु। यही तरिकाले हो भने जसले मैले अहिले राज्यसँग सुरक्षा मागिराखेको छु, सुरक्षा दिन सकेको छैन, सुरक्षा दिएको छैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकहरू नमस्कार। आज हामीसँग हुनुहुन्छ अधिवक्ता युवराज कोइराला। उहाँले लामो समयदेखि हालसालै धेरै चर्चामा आएको ललिता निवासको जग्गा कसरी भूमाफियाले आफ्नो हातमा पारे भन्ने सन्दर्भमा अध्ययन अनुसन्धान गरिरहनुभएका अधिवक्ता हुनुहुन्छ कोइराला। आज उहाँसँग हामी यिनै विषयको सेरोफेरोमा रहेर बालुवाटारको जग्गा कसरी भूमाफियाको हातमा पुग्यो भन्ने विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। कोइरालाजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
नमस्कार।
अब यो विषय धेरै अगाडिदेखि तपाईँले उठाइराख्नु भएको थियो, तर आम सर्वसाधारणसम्म चाहिँ हालसालैका दिनमा चाहिँ बालुवाटार स्थित ललितानिवासको जग्गा भूमाफियाले हडपे भनेर चाहिँ बाहिर आयो। जनताले भर्खर, आम मान्छेहरूले चाहिँ भर्खर थाहा पायो कुरा। यो कुरा धेरै अगाडिदेखि उठाइरहनु भएको थियो। अलिकति सरसर्ती भन्दाखेरि कसरी चाहिँ यति धेरै जग्गा भूमाफियाले आफ्नो हातमा पार्न सफल भए, एकदम संक्षिप्तमा भन्नुहोस्, त्यसपछि अरू कुरामा हामी जाउँला।
ललितानिवासको प्रसङ्ग बेला बेलामा त आइरहेको हो, तलै यसले चर्चा पाएको थिएन। यो चाहिँ 2021 सालमा यो जग्गा अधिग्रहण भएको हो। अधिग्रहण गरेर सरकारले भोगचलन गरिराखेको थियो। त्यसमा सुवर्ण शमशेर र निजको माइलो छोरा कञ्चन शमशेरको केही जग्गा 14 रोपनी 11 आना चाहिँ जफत पनि भएको थियो। प्रजातन्त्र आइसकेपछि जफत भएको जग्गा फिर्ता दिने मात्र सुवर्ण शमशेरको होइन कि नेपाल अधिराज्यभरि राजनीतिक कारणले जति मानिसहरूको जग्गा जफत अथवा सम्पत्ति जफत भएको त्यो फिर्ता दिने भनेर 2047 सालमा केपी भट्टराईको, कृष्णप्रसाद भट्टराईको पालामा निर्णय भयो। त्यहाँ तिनवटा निर्णय भएका छन् र यसमा चाहिँ तिनवटा निर्णयमा के भनिएको छ भन्दाखेरि जफत भएको जग्गा सम्बन्धित व्यक्तिलाई कानुनका प्रक्रिया पुरा गरेर दिने, जफत भएको जग्गा गृह मन्त्रालय छानबिन गरेर यकिन गर्ने र हदबन्दीमा पर्छ भनेदेखि मुआब्जा मात्रै दिने र हदबन्दीभित्रको जग्गा छ भने जग्गै दिने भन्ने निर्णय भएको थियो। अब त्यसमा के देखिन्छ भने 2021 साल 8/15 गते तत्कालीन श्री 5 को सरकारले निर्णय गरेर सुवर्ण शमशेर र कञ्चन शमशेरको 14 रोपनी 11 आना जफत गरेको थियो। त्यो जग्गा जफत भएको जग्गा चाहिँ फिर्ता दिँदाखेरि तत्कालीन मन्त्री परिषदकै निर्णयले यो जग्गा जफत भएकोले फिर्ता दिँदा पनि मन्त्री परिषदको निर्णय आवश्यक पर्थ्यो। तर मन्त्री परिषदको निर्णय नगराइकन मालपोत कार्यालय दिल्ली बजारले माफियाहरूसँगको एउटा सेटिङमा 2049 साल 7/25 र 2049 साल 9/23 मा 112 रोपनी 4 आना जग्गा व्यक्तिको नाममा दर्ता गरे।
त्यो 112 रोपनी 4 आना जग्गा खास कसको थियो?
त्यो 112 रोपनी 4 आना जग्गा मध्ये 14 रोपनी 11 आना चाहिँ जफतै भएको हो, अरू सरकारले अधिग्रहण गरेको जग्गा हो।
अधिग्रहणको मतलब पैसा दिएर सरकारले लिएको जग्गा हो।
अधिग्रहण भनेको जग्गा प्राप्ति ऐन 2018 अन्तर्गत कानुन यस्तो छ, अहिले जग्गा प्राप्ति ऐन 2034 छ, त्योभन्दा अगाडि जग्गा प्राप्ति ऐन 2018 थियो। कुनै पनि जग्गा सरकारलाई चाहियो भने मुआब्जा अथवा क्षतिपूर्ति दिएर सरकारले अधिग्रहण गर्न सक्छ।
भनेको मतलब ललितानिवासको जग्गा पनि सरकारले मुआब्जा दिएर किनेको हो।
यो जुन जग्गा प्राप्ति ऐन 2018 अन्तर्गत सरकारलाई जग्गा चाहियो, कुनै जग्गा जमिन चाहियो भने अधिग्रहण गर्न सक्छ कानुनसम्मत नै। अनि
सरकारले त्यति बेला जग्गा किन्यो, ल ललितानिवासको जग्गा सरकारले मुआब्जा दिएर किन्यो, के कामको लागि किनेको थियो?
किन्यो
सरकारी निकाय, सरकारी अड्डा अदालत बस्नुपर्ने ठाउँमा कसरी किन बसेनन्, किन खाली राखे? यो प्रश्न महत्त्वपूर्ण छ नि त।
यो जम्मा 2021 साल 8/15 को निर्णयले 6वटा दरबारहरू चाहिँ अधिग्रहण गरेको छ। त्यसमा एउटा मन्त्री निवास त्यो ललितपुर
पुल्चोकको
हरिहर भवन, एउटा यो बबर महल, एउटा प्रहरी हेडक्वार्टर अनि भैरवनाथ गढ भनेको अहिले यो प्यारा बसेको सैनिक बसिराखेको छ, र अर्को यो के अरे सीता भवन भन्छ, बाल मन्दिर बसेको छ। समेतका यी 6वटा दरबारहरू चाहिँ राज्यले अधिग्रहण गर्यो। राज्यले अधिग्रहण गरिसकेपछि अहिले बबर महलमा विभिन्न सरकारी कार्यालय रहेकै छ। हरिहर भवनमा पनि अब मन्त्री निवासदेखि लिएर उच्च अदालतसम्म बसेका छन्। अब प्रहरी प्रधान कार्यालय त्यसलाई चाहिँ महावीर भवन भन्थ्यो, त्यसमा अब प्रहरी प्रधान कार्यालय राखे, यसरी बसे। र ललितानिवास बालुवाटारमा पनि सरकारी भवनहरू बसेका छन्। र 2022 सालमा नै यो चाहिँ जुन मूल ललितानिवास भनेर चिनिन्थ्यो भीम शमशेरको दरबार, त्यो चाहिँ राष्ट्र ब्याङ्कको नाममा दियो 60 रोपनी जग्गा। त्यसपछि लगभग 34-35 रोपनी जग्गामा प्रधानमन्त्री निवास, लगभग 14 रोपनी 13 आना होला यो प्रधान न्यायाधीश निवास, 9 रोपनी जग्गामा के अरे यो सभामुख निवास, 1 रोपनी जग्गा अतिथि भवन भनेर चाहिँ सरकारी जग्गाहरू रहेकै थिए। यी सरकारी जग्गा सरकारी भवनले अकुपाई गरेको बाहेक 147 रोपनी जग्गा चाहिँ खाली थियो। माफियाहरूले यही खाली जग्गालाई आफ्नो दाउमा लाएर आफ्नो नाममा दर्ता गरेको देखिन्छ। 112 रोपनी जग्गा चाहिँ त्यो चाहिँ कुनै पनि प्रक्रिया पुरा नगरिकन व्यक्तिको नाममा दर्ता भएको छ।
यो व्यक्तिको नाममा दर्ता गर्ने काम कसले मिलेर गरे?
यसमा यो व्यक्तिको नाममा विभिन्न राजनीतिक दलहरूको संरक्षण नपाइकन भएको देखिँदैन। यसमा अब
र केही राजनीतिक दलका मान्छेहरूले चाहिँ भूमाफियालाई सघाउ गरेका कारणले गर्दाखेरि उपहार स्वरूप, नजराना स्वरूप अथवा पारितोषिकका रूपमा चाहिँ जग्गा नै दिएको भन्ने कुराहरू आइरहेको छ, हो त त्यो?
एक त्यो देखिन्छ। कसरी देखिन्छ भन्दाखेरि 2049 साल 7/25 र 2049 9/23 मा दुईचोटि गरेर 112 रोपनी 4 आना जग्गा दर्ता भएको छ। ती दर्ता गर्नेमा चाहिँ सुनीति राणा, रुक्म शमशेर राणा र शैलजा राणा,
को हुन् यिनीहरू? यी राणाहरू को हुन्?
हेमन शमशेर र हाटक शमशेर गरेर 5जना नाममा दर्ता गरेको छ।
यो 5जना राणाहरूको नाममा जग्गा दर्ता गरियो 47 सालमा, हो, 5जनाको नाममा 49 सालमा।
यी भनेका 49 सालमा
अब एउटा कुरा भनिदिनु न, यी मान्छे राणाहरू को हुन्?
यी भनेका चाहिँ सुवर्ण शमशेरका छोराहरू हुन्,
भनेपछि पहिलेका गृहमन्त्री, काङ्ग्रेसका नेता होइन, प्रजातान्त्रिक आन्दोलनका एकजना योद्धा भनौँ,
काङ्ग्रेसका नेता। अब सुवर्ण शमशेर प्रजातान्त्रिक आन्दोलनका एकजना एउटा दह्रो खम्बा हुन्,
खम्बा हुन्, कङ्ग्रेसका पुराना नेता होइन।
नेता हुन्।
त्यसपछि उनका छोराहरू हुने यिनीहरू होइन,
छोरा, अब यसमा छोरा रुक्मा शमशेर मात्रै अहिले जीवित छन्।
अरू सबै मरिसके।
जेठो छोरो कनक शमशेर, माइलो छोरो कञ्चन शमशेर, कान्छो छोरो रुक्मा शमशेर हो। अब यो सुनीति राणा भनेको जेठी बुहारी, शैलजा राणा भनेको माइली बुहारी, अब यी हेमन शमशेर र हाटक शमशेर भनेका माइला छोराका छोराहरू नाति हुन् सुवर्ण शमशेरका
नाति, सुवर्ण शमशेरका नाति भनेको मतलब चाहिँ यसरी बुझौँ हामी, सुवर्ण शमशेरलाई को जग्गा जमिन सम्पत्ति सरकारले पञ्चायत लागू गर्ने बेलामा हडप गरियो, अराष्ट्रिय तत्त्व भनेर लखेट्यो, अनि पछि प्रजातन्त्र आइसकेपछि हडपेको जग्गा फिर्ता गरियो।
गरियो।
तर हडप्दै नहडपेको जग्गा अथवा ललितानिवासको जग्गा पनि हडपेको हो भनेर चाहिँ मुआब्जा दिएर किनेको जग्गालाई पनि हडपेको बनाएर चाहिँ फिर्ता गरियो भन्न खोज्नुभएको हो।
एकदम यसमा के देखिन्छ भन्दाखेरि 2021 साल 8/15 मा मन्त्री परिषदले निर्णय गरेर 14 रोपनी 11 आना मात्रै जफत गरेको भन्ने चाहिँ बेहोरा छ। त्यो 2021 साल 8/17 गते राजपत्रमा प्रकाशित पनि भएको छ। अब त्यो क्याबिनेटको निर्णय र त्यो राजपत्रमा प्रकाशित सूचना अनुसार 14 रोपनी 11 आना मात्रै जफत भएको हो र 2000
बाँकी चाहिँ सबै सेटिङ मिलाएर खाए, सरकारले किनेको जग्गा हो बाँकी चाहिँ।
किनेको जग्गा हो। अब 2047 सालमा त्यो निर्णय भएको पनि त्यही जफत भएको जग्गासम्म मात्रै फिर्ता दिनुपर्ने हो। त्यो जफत भएको जग्गा फिर्ता दिँदा पनि मन्त्री परिषदको निर्णय बिना फिर्ता दिन सकिँदैन। त्यो 2021 साल 8/17 गतेको प्रकाशित सूचना अनुसार राजपत्रमा प्रकाशित सूचनाले के भन्छ भन्दाखेरि ती 6वटा दरबारमध्ये 4वटा दरबारको सम्पूर्ण जग्गा र घर त्यहाँ निर्मित घर नै के अरे अधिग्रहण गर्यो र पाँचौँ नम्बरमा बबर महलमा भरत शमशेरको नाम जोडिएको हुनाले भरत शमशेरले अराष्ट्रिय तत्त्व घोषणा गरेको थियो। उनको 12 पनि 14 आना जफत भएकै हो र सुवर्ण शमशेरको चाहिँ 14 रोपनी 11 आना जफत भयो। अब 2047 सालमा प्रजातन्त्र आइसकेपछि त्यही जफत भएको जग्गा चाहिँ फिर्ता दिने भन्ने क्याबिनेटको निर्णय हो। त्यो निर्णयलाई अन्यथा भन्न सकिँदैन।
तर उनीहरूले के गरे भने मुआब्जा दिएर लिएको जग्गा पनि फिर्ता गरिदिने काम गरिदिए, मालपोतले दर्ता गरिदियो।
भूमाफियाहरूको चलखेल यी नै भयो।
को को हुन् भूमाफिया भन्नु त?
अब यसमा ट्याक्कै अब धेरै मान्छेहरूको कनेक्सन देखिन्छ।
होइन, मुख्य मुख्य भन्नु न।
पछि मात्रै मैले यसमा चाहिँ सूचनाहरू मैले सङ्कलन गरेको हुँ। सूचना सङ्कलन गर्दाखेरि त्यतिखेर भूमाफियाको सेटिङमा पर्ने भनेका सेटिङ मिलाउनेमा मेन गरी सुधीर कुमार शाह,
सुधीर कुमार शाह को हुनुहुन्छ उहाँ चाहिँ?
सुधीर शाह भर्खर अहिले निर्वाचन आयुक्तबाट चाहिँ रिटायर हुनुभएको छ।
ए, निर्वाचन आयोग त उहाँ पहिले केमा हुनुहुन्थ्यो?
पहिले उहाँ मालपोत कार्यालय भक्तपुरमा हुनुहुँदो रहेछ, तर राणाहरूको रिलेटिभ पनि भएको नाताले राणाहरू र अड्डामा चाहिँ उहाँले एउटा मालपोत कार्यालयमा नि उहाँ मालपोत अधिकृत भएको नाताले यो चाहिँ उहाँको राम्रो कनेक्सन र अनि राणाहरू पनि यिनीहरूको रिलेसनभित्र परेको हुनाले सबै मिलाउने काम यिनले गरे। र यो 2049 साल 7/25 मा जग्गा दर्ता गरिसकेपछि 2049 साल 8/1 मा केही जग्गाहरू उनको श्रीमती नाममा लिएको देखिन्छ।
ए, शाहले आफ्नो श्रीमतीको नाममा। भनेको मतलब यसो रहेछ, भूमाफियाहरू मिलेर जग्गा लिए अनि जसले सहयोग गरे त्यसलाई पनि जग्गै दिए, अनि कर्मचारीले पनि जग्गा लिए, नेताले पनि जग्गा लिए।
उर्मिला शाह जग्गै दिए, कर्मचारीले पनि जग्गै लिए, नेताहरूले चाहिँ जग्गा लिएर अर्काको नाममा राखेको देखिन्छ।
कसले कर्मचारीले जग्गा चाहिँ उपहारमा लिए यो प्रकरणमा?
अब त्यो त रेकर्डै हेर्नु पर्ला, मैले त ऊ छैन। सुधीर कुमार शाहले चाहिँ आफ्नो श्रीमतीको नाममा लिएको छ। लगभग 24 रोपनी जग्गामा चाहिँ यिनीहरूको सेटिङ मिलाएर काम गरेको भन्ने कुरा आएको छ।
यो प्रकरणमा एकजना नेकपाका, अहिलेको सत्तारूढ दलका नेकपाका महासचिव विष्णु पौडेल पनि मुछिएको भनेर बाहिर आइरहेको छ कुरा। अब तपाईँ यति लामो समयदेखि यो प्रकरणमा जोडिनु भएको छ, धेरै फाइलहरू तपाईँले पल्टाउँदा पल्टाउँदा गर्नु पनि भएको छ। विष्णु पौडेलको कनेक्सन चाहिँ हो कि मान्छेले उहाँको दुष्प्रचार मात्रै गर्नलाई त्यसो भनेका हुन्?
यसमा जोडिएका एउटा व्यक्तित्व भनेको डाक्टर शोभाकान्त ढकाल र शोभाकान्त ढकाल र विष्णु पौडेलको चाहिँ राम्रो सम्बन्ध।
उहाँ को हुनुहुन्छ? ए, उहाँ शोभाकान्त ढकाल त भूमाफिया भनेर परिचित हुनुहुन्छ होइन?
अहिले त्रिताल आयोग जुन समिति छानबिन समितिले उहाँलाई चाहिँ भूमाफिया भनेर किटानी साथ नामाकरण गरिएको छ।
किटानी गरेछ भनेपछि भूमाफियासँग विष्णु पौडेलको राम्रो दोस्ती रहेछ होइन?
अति राम्रो दोस्ती मैले सुनेको, अब म त त्यति जान्दिनँ, यिनीहरूको रिलेसन पनि छ भन्ने कुरो सुनेको छु मैले। उनीहरू एकैतिर बसोबास भएका र राजनीतिक आस्था पनि मिल्ने।
मिल्ने।
यो कुरो के देखिन्छ भने व्यवस्था मिलाउने, सबै सेटिङ मिलाउने यी शोभाकान्त ढकाल, त्यसलाई कानुनी प्रक्रिया र माथिल्लो स्तरमा प्रभाव पार्न चाहिँ विष्णु पौडेलले भूमिका खेलेको भन्ने कुरा आएको छ होइन।
शोभाकान्त, त्यस बापत जग्गा पारितोषिकको रूपमा, उपहारको रूपमा दिइएको हो कि किनेकै हो उहाँले?
यो जग्गा मिलाउनेमा चलखेल गर्ने यसो उसो गर्ने भनेको माथिल्लो स्तरमा भूमिका मिलाउने विष्णु पौडेल नै हो। र जहाँसम्म मैले जाने बुझे सुनेसम्म उहाँले त्यो किनेको जग्गा चाहिँ होइन, किनेको
तर कागजी हिसाब हेर्दाखेरि त किनेको भन्ने देखिन्छ, भोलि कोर्टमा आउँदाखेरि त किनेकै ठहर छ होइन?
कागजमा त्यो किनेको मिलाइ
किनभने त्यहाँ थैली झुन्ड्याएर भए पनि अलिकति पैसा सरकारलाई तिरेको हुन्छ, कर बुझाएको हुन्छ, कानुनी प्रक्रियाहरू पुरा गरेपछि त्यसलाई हामीहरूले आन्तरिक रूपमा उपहारको रूपमा पाएको भन्ने कुरामा अन्डरस्ट्यान्डिङ मान्छेहरूले त्यो महसुस गरे पनि भोलि अदालत जाँदाखेरि त अदालतले त्यसरी हेर्दैन नि त, अदालतले त कागज हेर्ने हो, प्रमाण हेर्ने हो। त्यो बेलामा चाहिँ उहाँले किनेकै हो, उहाँ ठगिनु भएको भन्ने बुझिन्छ होइन?
यो मैले यहाँ मलाई फसाउन झुटा मुद्दाहरू पनि लगाइए, अख्तियार पनि त्यतिखेर एक्टिभेट भएको छ। त्यसमा चाहिँ मेन रोल मैले विष्णु पौडेलको पाएको छु। अख्तियारको त्यतिखेरको यो लोकमान सिंह कार्कीसँग पनि विष्णु पौडेलको राम्रोसँग उठबस, यतातिर शोभाकान्त ढकालको पनि यिनीहरूसँग उठबस, यो कनेक्सनले गर्दाखेरि अख्तियार पनि त्यतिखेर विष्णु पौडेलको प्रभावमा परेको देखिन्छ। यसको ज्वलन्त उदाहरण के देखिन्छ भन्दाखेरि जहाँ जहाँ कर्मचारीहरूले भ्रष्टाचार गरेका हुन्छन्, अनियमित गरेका हुन्छन् र ती उप जहाँ जहाँ उजुर पर्छ त्यहाँ त्यहाँ आफ्ना कर्मचारीहरू सेटिङ मिलाउनेसम्मको यिनीहरूको हैसियत देखिन्छ। त्यसमा चाहिँ विष्णु पौडेलले पनि रोल खेलेको हो।
हालसालै केही समय भयो, केही एक दुई महिना जति भयो होला, सञ्चार माध्यमहरूमा म्यागजिनहरूले के लेखेका थिए भने रामपुर वा त्यहाँको भुता भन्दो रहेछ त्यो ठाउँलाई मा चाहिँ श्रीमतीको नाममा जमिन हुँदाहुँदै बुटवलको दिपनगरमा सुकुम्बासी हुँ भनेर आफ्नो छोराको नाममा दर्ता जग्गा पास गराउनु भएको रहेछ विष्णु पौडेलले। आफ्नो श्रीमतीको नाममा जग्गा हुने मान्छे अनि उसको छोरा चाहिँ सुकुम्बासी हुन सक्छ कानुन अनुसार?
यो बिल्कुल बिल्कुल गलत हो, त्यो सम्भावना नै छैन। जहाँ आफ्नो परिवारको नाममा जग्गा छ भने त्यो सुकुम्बासी हुनै सक्दैन। त्यो चाहिँ
तर उहाँले बुटवलको दिपनगरमा चाहिँ आफू सुकुम्बासी हुँ भनेर छोराको नाममा जग्गा पास गराएपछि बालुवाटारको जग्गा पनि कतै उहाँलाई भूमाफियालाई सहयोग गरे बापत पारितोषिक अथवा उपहारको रूपमा पाउनु भएको त होइन भन्ने प्रश्न त उठेको छ नि होइन?
तपाईँको प्रश्नमै जवाफ छ। यसमा उहाँले यो जग्गा म जहाँसम्म लाग्छ किन्नुभएको होइन, त्यति मात्रै होइन, यो त्यसपछि यो जग्गा चाहिँ 49 सालमा दर्ता हुने काम गरियो। त्यसपछि विभिन्न सेटिङ मिलाएर यी डाक्टरहरूले यो जग्गा आफ्नो हातमा पारे। त्यसमा अख्तियारमा उजुर पऱ्यो, धेरैतिर उजुर पऱ्यो। यसलाई चाहिँ के हुन्छ भने उहाँले त्यो जग्गालाई प्रशासनिक तवरले, राजनीतिक तवरले जोगाउनको लागि ठुलो भूमिका खेल्नु भएको छ। यो जग्गा पाइकन पनि अहिले आइरहेको छ। 2066 साल 12/29 को माधव कुमारको पालामा भएको निर्णय, त्यस्तै 2067 1/31 मा मालपोत कार्यालय बाटो राजकुरो र सरकारी जग्गामा मालपोत कार्यालय दिल्ली बजारले मोही कायम गर्ने गरी भएको निर्णय, यी निर्णय गराउनेमा पनि उहाँको ठुलो भूमिका भएको कुरा भन्ने सुन्नमा आएको छ। उहाँ नभएदेखि लगभग यो निर्णय पनि हुने थिएन। जस्तो अहिले चाहिँ यो गलत हो, यो निर्णय गलत छ, कानुन विपरीत छ भनेर भर्खर मन्त्री परिषदको 2075 11/28 मा बसेको मन्त्री परिषदको निर्णयले त्यसलाई गैर कानुनी भनिराखेको छ। अब त्यो बमोजिम भएका जग्गा दर्ता पनि व्यक्तिको नाममा भएका दर्ताहरू चाहिँ खारेज गरेर सरकारी जग्गा कायम गर्ने भन्ने निर्णय भइसकेको छ। र यी निर्णय गर्न चाहन्छन् सानोतिनो शक्तिले सक्दै सक्दैन, हुँदै हुँदैन। त्यसकारण ठुलो राजनीतिक नेतृत्व पनि लागेको छ र कर्मचारीहरूको पनि मिलेमत्तो छ। र यस सम्बन्धमा अहिले अख्तियार र यो सिआइबीले पनि अनुसन्धान गरिरहेको छ, त्यसबाट फ्याक्टहरू आउला। र यस सम्बन्धमा मैले धेरै धेरै उजुरीहरू, एउटा दुईवटा मात्रै होइन, दर्जनौँ उजुरीहरू अख्तियारमा दिइसकेको छु।
तपाईँलाई थाहा छ, तपाईँले विष्णु पौडेलमाथि पनि शङ्का चाहिँ गर्नुभयो होइन, तर प्रधानमन्त्रीले के भन्नुभएको छ भने विष्णु पौडेल उहाँ ठगिनु भएको, उहाँलाई चाहिँ उहाँको दोष छैन भनेर फैसला गरिसक्नुभयो प्रधानमन्त्रीले त।
प्रधानमन्त्री
सञ्चार मन्त्रीले पनि त्यही भन्नुभएको छ, उहाँ ठगिनु भएको, उहाँलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने खालको कुरा सञ्चार मन्त्रीले, उहाँहरू सरकारले त फैसला गरिसक्यो त।
विष्णु पौडेललाई अब क्षतिपूर्ति दिनुपर्छ पर्दैन हुँदैन भन्ने कुराहरू त्यो कसरी बोल्नुभयो, त्यो आफ्नै कुरा हो। त सरसर्ती हेर्दा कानुनी रूपमा उहाँले जग्गा किनेको मिलाइएको छ। अब त्यो किनेको आधारले उहाँ दोषी हुने नहुने भन्ने कुरा त आफ्नो ठाउँमा छ। जग्गा किन्दैमा दोषी हो भनेर भन्न पनि सकिँदैन।
सकिएन,
तर भित्र कनेक्सन चाहिँ उहाँको जग्गा किन्ने मात्रै नभएर झन् अहिले चाहिँ सभामुखको निवासको पर्खाल फोडेर लगभग 2 रोपनी जति सरकारी जग्गाहरू त्यहाँ चाहिँ बाटोलाई दिएर भूमाफियालाई प्रयोग गर्नका लागि प्रयोग हुने गरी बाटो खोलिएको छ, त्यहाँ पिच गरिएको छ।
भूमाफियासँगै छ।
त्यो प्रधानमन्त्री निवासलाई आवश्यक पर्ने बाटो पनि होइन। त्यो चाहिँ भूमाफियाहरूलाई प्लटिङ गर्न सहज ढङ्गले, सहजता होस् भन्ने ढङ्गले बाटो खोलियो। त्यो पिच गर्ने काम पनि सरकारले गर्यो र त्यहाँ त्यही बाटोसँग जोडिएको चाहिँ अहिले विष्णु पौडेलको जग्गा आएको छ। र यी कुरामा चाहिँ उहाँको ठुलो भूमिका भएको देखिन्छ। मैले यहाँ के भने भन्दाखेरि मैले गैर कानुनी रूपमा यो काम भयो, सरकारी जग्गाहरू हिनामिना भयो भनेर उजुर गरिरहँदाखेरि यिनै शक्तिहरूले मलाई निशेष गर्नका लागि विभिन्न हत्कण्डाहरू चाहिँ अपनाएको हुनाले यसको चाहिँ म भुक्तभोगी हो र उहाँ पनि यसमा संलग्न हुनुहुन्छ भन्ने कुराहरू देखिन्छ।
त्यो प्रकरणमा म एकछिनमा प्रवेश गर्छु। जस्तो रुक्म शमशेरले को उहाँको परिवारका 5 जनाले जमिन लिए, पहिले सरकारसँग मुआब्जा पनि लिए, पछि फेरि सरकारबाट त्यही जग्गा लिए। त्यसपछि उहाँहरूको नाम जोडिएपछि उहाँले यति लामो विज्ञप्ति निकालेर चाहिँ आफू एकदम ओबानो छु, म माथि कुनै प्रकारका दागहरू लगाउनु चाहिँ गलत हो भन्ने हिसाबले आफू अगाडि आउनुभयो। त्यसको अर्थ के थियो?
त्यो राणा परिवारको नाममा निकालिएका जति पनि विज्ञप्ति र सूचनाहरू छन् ती राणाहरूलाई प्रयोग गरेर भूमाफियाहरूले आफ्नो हित अनुकूल मात्रै निकालेको देखिन्छ मेरो अध्ययनमा। ती राणाहरूले त्यो आफैले निकालेको होइन, त्यति कुराहरू उनीहरूले जान्दैनन् पनि।
त्यति जान्दैनन् त्यति कुराहरू,
त्यसमा तथ्यगत कुराहरू धेरै बाङ्गा पनि छन्। जुन तथ्य बङ्ग्याइएको छ त्यसलाई जस्टिफाई गर्न धेरै समय लाग्छ।
तथ्य बङ्ग्याइएको छ।
अनलाइन खबरमा आएको थियो, मसँग सोधेका थिए, मैले धेरै कुरा भनिरहेको थिएँ, अनलाइन खबरबाट नि आएको छ। त्यो कुनै पनि एउटै पनि सत्य छैनन्, त्यसमा एउटै पनि सत्य छैनन्। यति म भन्छु। अब यहाँनिर प्राविधिक शब्दलाई अलि अप्ठ्यारो पनि होला, जहाँ साबिक स्रोतहरू छैन भने जग्गै दर्ता हुँदैन, जग्गा दर्ता हुँदैन। त्यो जग्गा दर्ता हुने साबिक स्रोत भनेको त्यो लगत हो नि। त्यो लगत भनेको पहिलेको पूर्जै भनौँ, त्यो तिरो तिरानीहरू लेखेको रेकर्डलाई लगत भनिन्छ त्यहाँ। त्यो लगत नै 2022 सालदेखि नै खारेज भएको चाहिँ लगतमै जनाइसकेको छ। त्यो लगत नभइकन कसैको जग्गा दर्तै हुन सक्दैन। यदि हुन्छ भने टुँडिखेल पनि कसैको नाममा दर्ता गर्दै हुन्छ नि, सिंहदरबार पनि दर्ता गर्दै हुन्छ नि त।
टुँडीखेलहरूको स्रोत लगत हुँदैन,
त्यो लगत त सरकारको नाममा आइसक्यो नि। त्यस
सरकारको नाममा लगत हुन्छ, लगत सरकारकै नाममा थियो त्यसको पनि।
जस्तो भनौँ 2022 सालमा त्यो बालुवाटारको लगत सम्पूर्ण लगत खारेज भइसक्यो। किन खारेज भयो भन्दा सरकारले अधिग्रहण गरेको कारणले। अब त्यो लगतै एक्टिभेट छैन, चालु अवस्थामा छैन भनेदेखि त्यो लगत नभिडाइकन अथवा कुनै लगतबाट चाहिँ जग्गा नभिड्ने अथवा त्यो स्रोत नभइकन जग्गा दर्ता गर्नै मिल्दैन। 49 सालमा गरेको दर्ता नै बिल्कुल कानुनी शून्य प्राय छ, कुनै पनि कानुनले सपोर्ट गर्दैन, त्यो गलत छ। त्यो जग्गाहरू जोगाउनका लागि नै विभिन्न राजनीतिक नेतृत्वहरूलाई चाहिँ माफियाहरूले प्रयोग गरेको देखिन्छ। अब के देखिन्छ भन्दाखेरि सरकारी जग्गा आयो, सरकारी जग्गा आइसकेपछि उनीहरूले एउटा के छ भन्दाखेरि लुटको धन फुपूको श्राद्ध भने जस्तो पैसाको चाहिँ खोले भएको देखिन्छ। र यी पैसाको कारोबारमा न्यायालयका न्यायाधीशहरू र राजनीतिक नेताहरू पनि प्रभाव परेको देखिन्छ। यो प्रष्ट छ, डकुमेन्टले बोल्छ।
कुन कुन न्यायाधीशले चाहिँ प्रमाण एकातिर फैसला अर्कोतिर गर्नुभएको छ,
अहिले दीपक राज जोशी र ईश्वर खतिवड़ाले 2074 साल 5/11 गते एउटा आदेश गर्नुभएको छ।
के गर्नुभयो उहाँले?
त्यसमा के भएको थियो भन्दाखेरि मालपोत कार्यालयले गैर व्यक्तिलाई मोही कायम गरेर जग्गा दर्ता गरे र हदबन्दीमा कारवाही गर्नुपर्ने नगरिकन यो जग्गा चाहिँ किनबेच भयो, दर्ता भयो, त्यस कारण रोका गरी पाऊँ भनेर चाहिँ हामीले उजागर दिएका थियौँ। भूमि सुधार कार्यालयले यो जग्गा रोका राख्न लागि मालपोत कार्यालयमा पठायो। 2074 साल श्रावण 18 गते यो जग्गा रोका छ। एकातिर हदबन्दीमा रोका प्रयोजनका लागि रोका छ, अर्कोतिर जुन 106 नम्बर कितामा नापीमा मोही छैन, त्यो जग्गामा मालपोत कार्यालयले ग्वारा भाइलाई मोही कायम गरिदियो। र यो एउटा के छ
मोही नै नहुँदाखेरि पनि मोही काम गरियो।
गरियो, यो चाहिँ यो काम मालपोत कार्यालयले गर्यो।
कसले गर्यो त्यो काम?
र
मालपोतका हाकिम को थियो त्यतिबेला?
त्यतिखेर तिमिल सिन्हा, हरिकृष्ण तिमिल सिन्हा थिए। यो अहिले अख्तियारकै कारवाहीमै हुनुहुन्छ उहाँ, अरू अरू मुद्दामा पनि उहाँ अख्तियारको मुद्दा खेपिरहनु भएको छ र यसमा पनि अहिले चाहिँ अनुसन्धानको दायरामा हुनुहुन्छ।
उहाँ कहाँ हुनुहुन्छ अहिले थाहा छ? ए,
यति मात्रै होइन, यो 106 कितामा मोही छ भनेर चाहिँ विवरण पठाइयो, मालपोत कार्यालयले पठायो आवास तथा भौतिक योजना मन्त्रालयमा। आवास तथा भौतिक योजनालाई अनुसूची बनाएर क्याबिनेटमा पेश गरेको छ। यसमा दीप बस्नेत र विजय कुमार गच्छदारले जस्तो 21 नम्बर किता जग्गामा मोही पर्ती जग्गा छ, फिल्डबुकमा मोही छैन, त्यसमा ग्वारा भाइ एउटा 106मा ग्वारा भाइलाई गरियो, 21 नम्बर कितामा ड्राइभर भाइचा भनेर मोही कायम गरियो र क्याबिनेटबाटै पास गराएको छ। यो चाहिँ माधव कुमार नेपालले गराएको छ। पेश गर्ने दीप बस्नेत र विजय कुमार गच्छदार, पारित गर्ने माधव कुमार नेपाल, र माधव कुमार नेपालले त्यो क्याबिनेट पास गरेको छ।
मन्त्री परिषदको बैठकले पास गरियो होइन।
त्यो मन्त्री परिषदका बैठकहरूमा पास गर्ने अथवा त्यहाँ पेश भएको चाहिँ टिप्पणीमा के भनिएको छ भने प्रस्तावमा पटक पटक प्रधानमन्त्रीको कार्यालयमा भएका छलफल तथा प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम भन्ने शब्द छ। त्यसमा चाहिँ माधव कुमारले ठाडो निर्देशन दिएको देखिन्छ। ठाडो निर्देशनबाट मोही नै नभएका किता जग्गामा पनि मोही क्याबिनेटबाट निर्णय गराएर अनि मालपोतबाट चाहिँ त्यसमा फेरि मोही कायम गरेर चाहिँ पूर्जा दिएको देखिन्छ। र 2066 साल 12/29 गते यसमा मोही कायम गर्ने मात्रै भन्ने निर्णय गरियो। त्यो बमोजिम मोही कायम गर्ने कार्यालय चाहिँ कुन हो भन्नुहुन्छ भन्दाखेरि भूमि सुधार कार्यालय काठमाडौँ। भूमि सुधार कार्यालय काठमाडौँले 2066 12/29 को निर्णयअनुसार मोही कायम गर्न मानेन। 2067 साल 6/27 गते मोही कायम गर्न नमिल्ने भनेर मुल्तवी राखिदियो। त्यही किता जग्गामा मालपोत कार्यालयले 2067 8/16 मोही कायम गरिदियो। जबकि मालपोत कार्यालयले मोही कायम गर्नै मिल्दै मिल्दैन, कानुनले दिँदैन।
अब यसरी हेर्दाखेरि दीप बस्नेत होइन, उहाँ बस्नेत उहाँ अख्तियारको पूर्व प्रमुख आयुक्त, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, विजय कुमार गच्छदार पटक पटक मन्त्री भएर होइन विभिन्न मन्त्रालयमा सुखभोग गर्नुभएको व्यक्तित्व, यस्ता ठुल्ठुला व्यक्तिहरू सब नै भएपछि अब यो काम अख्तियारले हात हाल्न सक्छ, मुद्दा दर्ता गर्न सक्ला, तपाईँलाई लाग्छ विश्वास?
दीप बस्नेत प्रमुख आयुक्त पूर्व प्रधानमन्त्री। अब एउटा स्वतन्त्र निकाय हो, संवैधानिक अङ्ग हो, कुनै उसबाट प्रभावमा पर्नु हुँदैन र पर्दैन भन्ने कुरा त कानुनी मूल्य मान्यता हो, नपर्ला। यहाँभन्दा पहिले चाहिँ अख्तियारका प्रमुखहरू सबै प्रभावित भएकै हुन्। अब यसमा चाहिँ सूर्यनाथ उपाध्यायको पालामा पनि 2060 साल 3/18 गते एउटा निर्णय भएको छ। यो त गलत भयो भनेर त्यतिखेर उजुर परेको हो। त्यतिखेर नै अख्तियार प्रभावमा पर्यो र त्यसपछि पटक पटक प्रभावमा पर्दै आएका हुन्। अहिले चाहिँ आशा छ, अहिले चाहिँ अख्तियारको नेतृत्वले कसैको प्रभावमा नपरी गर्छ भन्ने मलाई लागेको छ। तर सबै व्यक्तिहरू नै कानुनको दायरामा आउन सक्छन् भन्नेमा चाहिँ अलिअलि आशंकाहरू रहेका छन्। यसमा चाहिँ ठुल्ठुला व्यक्तित्वहरू पर्दा पछाडि छन्, कति कति पर्दा अगाडि नै देखिएका छन्। देखिनेमा चाहिँ माधव कुमार नेपाल, विजय कुमार गच्छदार, दीप बस्नेत, छविराज पन्त, डम्बर श्रेष्ठ यिनीहरू आउँछन्, प्रष्ट रूपमा आउँछन्। जबकि क्याबिनेटबाट निर्णय गर्दा पनि पटक पटक सर्वोच्च अदालतले के भन्छ भन्दाखेरि एउटा सरकारको उच्च स्तरको निकाय मन्त्री परिषद हो, तर मन्त्री परिषदका निर्णयहरू पनि के हुन्छ भन्दाखेरि प्रचलित कानुन बमोजिम छैन भने त्यो गैर कानुनी हुन्छ, बदर हुन्छ भन्यो। र मालपोत कार्यालयले मोही कायम गर्नै सक्दैन, मोही नामसारी गर्न पनि सक्दैन, मोही लगत कट्टा गर्न पनि सक्दैन, जग्गा बाँडफाँड गर्न पनि सक्दैन। त्यो सम्पूर्ण काम चाहिँ भूमि सम्बन्धी ऐन 2021 अन्तर्गत भूमि सुधार कार्यालय गर्नुपर्नेमा भूमि सुधार कार्यालयले ती सरकारी जग्गामा चाहिँ मोही कायम गर्ने, नक्कली मोहीलाई मोही बनाउने काम चाहिँ गर्ने स्थिति नभइसकेपछि 2067 1/31 गते छविराज पन्तले टिप्पणी उठाएर डम्बर श्रेष्ठले यो चाहिँ क्याबिनेटमा लगेको छ। त्यसमा के भनिएको छ भने 66 सालको निर्णयअनुसार सम्पूर्ण काम कारबाही गर्ने व्यवस्था चाहिँ मालपोत कार्यालय मिलाउने भनेर निर्णय गरिएको छ र क्षेत्राधिकार तोकिएको छ। र एउटा निकायलाई भइरहेको क्षेत्र कानुनले दिएको क्षेत्राधिकार मन्त्री परिषदको निर्णयले अर्को निकायलाई दिन मिल्दैन भनेर सर्वोच्च अदालतबाट पनि सिद्धान्त प्रतिपादन भएको छ। त्यो बिल्कुल विपरीत गरिएको छ। किन गरियो भन्दाखेरि त्यो बालुवाटारको जग्गामा बाटो पनि थियो, राजकुलो पनि थियो, मोही नलाग्ने पर्ती जग्गा पनि थियो। त्यो मिलाउन चाहिँ उनीहरूले मालपोत कार्यालयबाट चाहिँ सहज देखेर आफ्नो अनुकूल गर्न गराउन मन्त्री परिषदलाई शुद्ध प्रयोग गरेर गरिएको छ। यसमा मन्त्री परिषदमा लानुपर्ने कारण किन भन्दाखेरि अख्तियारले त्यतिखेर चाहिँ मन्त्री परिषदबाट भएका निर्णयहरूलाई चाहिँ छुन मिल्दैन, नमिल्ने भएकोले नीतिगत निर्णय गराउन लगेको देखिन्छ।
हात हाल्दैन थियो, अहिले पनि हाल्दैन, अहिले पनि छुन मिल्दैन।
तर
अख्तियारबाट जोगिनका लागि क्याबिनेट प्रयोग गरेको, दुरुपयोग गरेको भनौँ होइन।
प्रयोग गरियो र यसमा चाहिँ ती मन्त्री परिषदका चाहिँ सदस्यहरू पनि दोषी देखियो नि त। यो पनि कारवाहीको दायरामा चाहिँ आउनुपर्ने हो। प्रधानमन्त्री हुँदाखेरि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको त प्रष्ट रूपमा त्यो टिप्पणी आदेशमै लेखिएको छ। प्रस्ताव पेश गर्नु कारण के त भन्दाखेरि प्रधानमन्त्रीज्यूको कार्यकक्षामा भएका पटक पटक छलफल तथा निजले दिएको निर्देशन बमोजिम भनेपछि यो काम गर्न नगराउन त प्रधानमन्त्री माधव कुमारले निर्देशन दिएको त प्रष्ट देखिन्छ नि, टिप्पणी देखिन्छ नि। उहाँ दायरामा आउनुहुन्छ। म अहिले के देखिरहेको छु भन्दाखेरि अस्ति कान्तिपुरमा मैले देखेँ, यो चाहिँ मलाई थाहा छैन, प्रधानमन्त्री निवास विस्तार गर्नका लागिसम्म मैले निर्देशन दिएको हुँ, यसरी नक्कली मोही कायम गर्ने अरू काममा मलाई थाहा छैन भन्नु चाहिँ यो सरासर यो दिनलाई रात पार्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ। उहाँले नै गर्नुभएछ। मालपोत कार्यालयले मोही कायम गर्ने बाटो र राजकुलोमा पनि मोही कायम गरिदिनु भनेर चाहिँ निर्णय गरेको छ। अब उहाँलाई यति पनि थाहा छैन होला त नेपालमा बाटो र राजकुलोमा पनि मोही कायम हुन सक्दैन भन्ने कानुन थाहा छैन होला त उहाँलाई। यो सबैले बुझ्ने कुरा हो। यद्यपि त्यो बालुवाटारमा चाहिँ भएका बाटो घाटो नै यसरी व्यक्तिको नाममा मोही कायममा मोहीको नाममा दर्ता हुने हो भने नेपालका कुनै पनि बाटाहरू अब बाँकी रहनेवाला छैनन्, सबै बाटाघाटाहरू व्यक्तिको नाममा दर्ता हुन्छन्। यति थाहा छैन होला त उहाँलाई, थाहा छैन भन्नु त लाजै मर्दो कुरा हो। उहाँ चाहिँ डिजाइनरै उहाँ हो। यसमा चाहिँ विष्णु पौडेल, माधव कुमार नेपाल र अरूको पनि यसमा मिलिमित छ। र माधव कुमार नेपालले नै भन्नुभएको छ, शोभाकान्त ढकाल र मुख्य सचिव त्यतिखेरका माधव प्रसाद घिमिरे चाहिँ सँगै डुल्ने आउने, उहाँहरूले चाहिँ मलाई प्रभाव के अरे मलाई झुक्क्याए भन्नुभएको छ। कसरी झुक्किन्छ? यसमा चाहिँ माधव प्रसाद घिमिरेको पनि प्रत्यक्ष हात छ। डाक्टर शोभाकान्त ढकाल र माधव प्रसाद घिमिरेको पनि घर पनि सँगै, अनि केही नाता उनीहरूको फुपू चेलो मामा चेलो नजिकको सम्बन्ध छ भन्ने मैले सुनेको छु।
घिमिरे उहाँ त बिते
मिल्दाखेरि एउटा व्यक्तिले मात्रै यो काम गर्न सक्ने होइन, सबैको प्रायको हात छ। र मलाई अहिले लाग्छ केपी ओली प्रधानमन्त्री अहिले हुनुहुन्छ, उहाँले नगरेको भएदेखि यो काम अरूले गर्नेवाला थिएनन्। मैले प्रचण्ड कमरेड पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पटक पटक उजुरी दिएँ। हेलो सरकारमा मात्रै मैले 1.5 दर्जन 2 दर्जन उजुरी दिएको छु। उहाँलाई मैले उजुरी दिएँ, उहाँलाई पनि उजुरी दिएँ, उहाँ भएको पालामा पनि उजुरी दिएँ। त्यसमा चाहिँ रमेश मल्ल उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो, के अरे सल्लाहकार हुनुहुन्थ्यो, उहाँ मार्फत मैले दिएँ। 3 महिना जति धाएँ मेरो उजुरमा, उहाँले सुनवाई गर्नु भएन। धेरै धाइसकेपछि अन्ततोगत्वा अहिले चाहिँ उहाँ मुख्य न्यायाधीश हुनुहुन्छ क्या अरे उच्च अदालतको। त्यतिखेर रमेश ढकाल भन्ने चाहिँ सहसचिव हुनुहुन्थ्यो प्रधानमन्त्री कार्यालयमा। यसमा के भएको छानबिन गर्न त भन्यो, 3 महिनापछि चाहिँ उहाँलाई चाहिँ यसो जिम्मा दिनुभयो। जिम्मा दिइसकेपछि उहाँले छानबिन गर्नुभयो, मलाई पनि सोध्नुभयो, यसमा चाहिँ कोही फेद रहेछ म माथि पेस गर्छु भन्नुभएको थियो। तर त्यो मैले दिएको निवेदन पुष्पकमलज्यूले दर्तासम्म गर्ने चाहिँ आँट गर्नु भएन, दर्तै गर्नु भएन। त्यसपछि मैले 2073 साल 9 महिना 3 गते पार्टी कार्यालयमा पनि दर्ता नम्बर 250 को एउटा सम्पूर्ण बेहोरा खोलेर मलाई सुरक्षा पनि भएन, यो चाहिँ यसरी गैरकानुनी काम भइरहेछ, माफियाहरूले देशलाई सके, सरकारी जग्गा चाहिँ सिद्ध्याए, बालुवाटार सिद्ध्याए भनेर चाहिँ उजुरी दिएँ। उजुरी दिइसकेपछि त्यसमा पनि सुनवाई गर्नु भएन। उहाँलाई भेटेर चाहिँ मैले यो कुरा सुनाउँछु बुझाउँछु भनेर चाहिँ पटक पटक मैले प्रयत्न गरेँ। पार्टी कार्यालयमा जाँदाखेरि त्यतिखेर अहिलेको गृहमन्त्री बादल कमरेड त्यो सेक्रेटरी प्रमुख हुनुहुन्थ्यो, उहाँसम्म पुगेँ, म भेट गराइदिन्छुसम्म भन्नुभयो, उहाँले अहिलेसम्म भेट गराइदिनु भएन। र अब मलाई लाग्छ पुष्पकमल दाहाल प्रधानमन्त्री भए पनि यो काम गुपचुप हुन्छ, उहाँले गर्नुहुन्न।
गरेदेखि केपी ओलीले नै गर्नुहुन्छ।
गरेदेखि केपी ओलीले गर्नुहुन्छ। यसमा चाहिँ मैले केही नजोडिएको व्यक्ति चाहिँ केपी ओली देखेँ अहिले, र अहिलेको गृह सचिव गृह मन्त्रालय प्रेमकुमार राई पनि देखेको छु र छानबिन समिति सबैको यसमा चाहिँ एउटा सही ढङ्गले छानबिन भयो, सही ढङ्गले एउटा निर्णय भएर भएको देखिन्छ। र केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्न थियो भने यो काम कुनै हर हालतमा हुनेवाला थिएन र उहाँलाई मैले भेट्दाखेरि प्रतिबद्धता पनि देखेको छु, यो काम म गराएर छोड्छु भन्ने छ। तर अहिले विलम्बहरू भइरहेको छ। अब जहाँसम्म उहाँको प्रतिबद्धता कार्यान्वयन हुन्छ भन्ने सोचेको छु। र यदि केपी ओली अहिले प्रधानमन्त्री नहुने हो भने यो काम हुँदैन, गर्दैनन्। माधव कुमार नेपालबाट त डिजाइनर उहाँ हो, पुष्पकमल दाहालज्यूबाट पनि यी काम नभएको देख्दाखेरि कहीँ कतै उहाँ पनि प्रभावित हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब हुनुहुन्न भने सार्वजनिक उहाँले गरिदिनुहोस्, मेरा निवेदन किन दर्ता भएनन्, पार्टी कार्यालयमा भएको सुनवाई किन भएन, सम्पूर्ण व्यवहार मैले खोलेको छु। यो त मैले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि यो काम गर्नु पर्यो भनेर उजुरी लिएर जाँदाखेरि यस्तो जवाफ आयो कि हामीले गरेका काम पनि यस्तो गल्ती छन् भनेदेखि अर्को मन्त्रीमण्डल आयो भने बदर गरिदियो भने के गर्ने, मबाट हुँदैन भन्नुभयो। शेरबहादुर देउवाको नि यसमा कनेक्सन छ कि छैन त, के बुझ्ने हामीले? 3 महिना लाएँ मेरो उजुरी पनि दर्ता भएन, के अरे यो पुष्पकमल दाहालज्यूको पालामा पार्टी कार्यालयमा उजुरी दिएको छु, मसँग मौजुदा उजुरीहरू छन्, सबै छन्, दर्ता नम्बरहरू छन्, अहिलेसम्म सुनाइ भएको छैन, सुन्दै सुन्नुहुन्न। आखिर यत्रो गलत रहेछ भन्ने कुरा त अहिले आम जनमानसमा आएन।
अब यो विषय त यसरी आइरहेको छ, यो विषयको किनारा कसरी लाग्छ त्यो फेरि हाम्रो प्रतीक्षा नै गर्नुपर्ने हुन्छ, अहिले भन्न सकिँदैन। एकैचोटि माथिल्लो तहका मान्छेलाई समेत अख्तियारले विपक्षी बनाएर मुद्दा दर्ता गर्ला भन्ने सम्भावना पनि निकै कम छ, होइन, कम छ। सँगसँगै अहिले कस्तो भने अब तपाईँ यो विषय सुरुदेखि नै उठाइरहनु भएको, तपाईँमाथि पनि थ्रेटहरू आइरहेको तपाईँले भन्नुभएको छ, आफ्नो सामाजिक सञ्जालमा पनि यो कुराहरू लेख्नु भएको छ, तपाईँको ज्यानकै सुरक्षा भएन भन्ने खालको तपाईँलाई एउटा एक किसिमले भन्यो भने त्रासमा तपाईँ बाँचिराख्नु भएको छ। अर्को कुरा तपाईँसँग पनि चाहिँ यो सरकारी जग्गा हिनामिनामा युवराज कोइराला पनि संलग्न छ है भनेर पनि एकपल्ट चर्चा भएको थियो, वास्तविकता के हो आज भनिदिनुहोस्।
यो वास्तविक के हो भन्नुहुन्छ भन्दाखेरि जहाँसम्म त्यो विषयवस्तुको पहिचान हुँदैन, यथार्थता पनि बाहिर आउँदैन। मैले सर्वोच्च अदालतमा एकपल्ट यो विषयमा मोही निष्कासन सम्बन्धी मुद्दा रहेछ, त्यसमा मैले बहस गर्दाखेरि केही डकुमेन्टहरू पाएँ। पहिलो चरणमा यो लगभग 56-57 सालतिर हो र केही जग्गा दर्ताको लागि मैले निवेदन पनि लेखिदिएको छु र यो यिनै कारणले चाहिँ मैले डकुमेन्टहरू हात पारेँ र केही त्यहाँनिर गल्ती कमजोरी भएको छ कि भन्ने कुराहरू पाइसकेपछि मैले पहिले राणा कहाँ काम गर्ने विभिन्न व्यक्तिहरू सम्पर्क गर्दै जाँदाखेरि यहाँ कैफियत छ भन्ने थाहा पाइसकेपछि मैले उजागर गरेको हुँ। तिनै कुराहरूले यी जोडिएर आए र यी तथ्यहरू मैले ती डकुमेन्टहरू नपाएको भए, त्यो निवेदन लेख्न चाहिँ मैले चाहिँ केही डकुमेन्टहरू नपाएको, बस गर्न केही डकुमेन्ट नपाएको भए बाहिर आउने पनि थिएन, मलाई थाहै हुने थिएन। ल बालुवाटारमा गैर कानुनी काम भएको छ भन्यो भने के कसरी छ भन्ने त पुष्टि गर्नु पऱ्यो नि, आइडेन्टिफाई गर्नु पऱ्यो नि, कुन डकुमेन्टले गर्ने त भन्दाखेरि उहाँहरूले दिएकै डकुमेन्टबाट मैले पाइसकेपछि मैले यसलाई बाहिर ल्याएको हुँ। र माफियाहरूले के गरेका छन् भन्दाखेरि अहिले मलाई फसाउनको लागि यी विषयवस्तुहरू अगाडि सार्ने गरेका छन्। जस्तो भनौँ 2049 सालमा भएको निर्णय छैन, त्यो मिसिल नम्बर 1024 र 1025 भन्छ नि, अब त्यो चाहिँ कहाँ रहेछ भने अख्तियारबाट 2060 साल 3/18 गते फिर्ता भएको फाइल, जो चाहिँ भ्रष्टाचार भयो, अनियमितता भयो, भ्रष्टाचारमा कारबाही गरी पाऊँ भनेर उजुरी अख्तियारमा पर्यो। अख्तियारले त्यसलाई चाहिँ मिसिल तामेलीमा राख्ने निर्णय गरेछ, कारबाही नहुने गरी। त्यो चाहिँ 2060 साल 3/18 गते। त्यो फाइलमा चाहिँ के रहेछ भने अड्डामा मालपोत कार्यालयमा 1024 र 1025 का मिसिल रेकर्डमा छैन, तर अख्तियारबाट आएको फाइलमा चाहिँ रहेछ। त्यो चाहिँ हामीलाई नकल सार्न जाँदाखेरि मालपोत कार्यालयले हामीसँग नभएको सुनिता राणा समेत चाहिँ अख्तियारबाट आएको फाइलमा चाहिँ त्यो मिसिलको अप्रमाणित प्रति चाहिँ भेटिएको भनेर जानकारी दियो। त्यसमा हामीले अप्रमाणित प्रति लियौँ, लिइसकेपछि यो मिसिल त्यसैले लुकायो भनेर हामीलाई झन्डै झन्डै थुनिसकेको थियो, राज्य शक्ति उनीहरूकै। अनि यही मिले म त गरौँ भनेर भन्छ। मैले मिलेको म त गर्ने भएदेखि, मेरो मिले म त भएदेखि मैले उजागर गर्नु पनि पर्ने थिएन। तर के छ, मलाई यहाँनिर एआइजी लेभलका प्रहरी शुद्ध फसाउनका लागि मेरो अफिसमै पटक पटक भ्यान लिएर आएको अवस्था हो। त्यसमा चाहिँ दुई नम्बरी वस्तुहरू राखेर मलाई फसाइदिने, मलाई थुन्ने कामहरू यिनीहरूले गराउने उद्देश्य रहेछ। मैले थाहा पाइहालेँ त्यो योजना।
तपाईँको घरमा चारपल्ट ताला फोडियो पनि भन्नुभएको छ, के भएको थियो?
त्यो मेरो घरमा चाहिँ होइन, मेरो साथीको घरमा हो। र मेरो घरमा चाहिँ अहिले दिनदिनै मान्छेहरू घुमिरहन्छन्, सोधसोध गरिरहन्छन्। म घरमा बसेको छुइनँ, म होटलमा बस्थेँ, म तिनै ताला फोडिएको घरमा म बस्थेँ। र यो अस्ति कान्तिपुरमा
तपाईँ घरबाट विस्थापित हुनुभयो
म घरमा बस्दिनँ अहिले, कहिलेकाहीँ आकाल झुकाल बस्ने मात्रै हो,
चेतावनी, धम्की अथवा थ्रेटकै कारणले?
थ्रेटकै कारण
तपाईँले बालुवाटारको प्रकरण बाहिर ल्याउँदाखेरि तपाईँ घर बस्न नसक्ने स्थिति उत्पन्न भएको हो।
हो। यसमा यो कुरा मैले सरकारसँग पनि पुर्याइसकेको छु, प्रधानमन्त्रीज्यूलाई पनि मैले भनिसकेको छु, गृह मन्त्रालयलाई पनि भनिसकेको छु। सुरक्षा
प्रहरीले तपाईँको निवेदन लिएन भन्ने कुरा चाहिँ के हो?
म आउँछु यसमा। मैले यो विषयमा 2072 सालदेखि चाहिँ अगाडि बढाउनलाई मैले कोसिस गर्दाखेरि मलाई थ्रेटन आयो। शान्ति सुरक्षाको लागि मैले निवेदन दिँदै आएँ, तर सुनवाई भएन। त्यसरी 73 सालमा नि म दिँदै आएको थिएँ, सुनवाई भएन। अहिले गृह मन्त्रालयमा मैले यो कुरा भनेपछि ल त प्रहरीमा जा, हामीले भनिदिएका छौँ भन्नुभयो। अपराध अनुसन्धान महाशाखामा म गएँ, मेरो केस त्यहाँ सुनवाई नै भएन। 2 महिना जति म त्यहाँ मलाई चाहिँ हल्लाइयो। त्यसपछि परिसरमा म गएँ, मैले 73 सालमा नै उजुरी दर्ता गराएको थिएँ शान्ति सुरक्षा गरी पाऊँ भनेर सिडिओ कार्यालयमा। र मलाई के गरिएको छ भन्दाखेरि यसलाई अपहरण गरेर उनीहरूबाट पैसा लिने भन्ने किसिमका चाहिँ मैले अडियो टेप रेकर्ड पनि गराएको छु गोप्य रूपमा। तिनै लगेर फेरि प्रहरी कार्यालयमा मैले असोज महिनामा दिएको, अहिलेसम्म दर्तै भएको छैन, सुनवाई नै हुँदैन। पटक पटक बोलाइन्छ, तेरो निवेदन सुनवाई हुँदैन। त्यहाँनिर पहिले कार्यरत महेश थापा हुनुहुँदो रहेछ, उहाँले त्यो यसको निवेदन कारवाही नै हुँदैन भन्नुभयो। जबकि सिडिओ कार्यालयमा दर्ता गरेर शान्ति सुरक्षा कायम गरी पाऊँ भन्ने निवेदन दर्ता हुँदैन त, मेरो सुनवाई नै हुँदैन। माफियाहरूकै यहाँ के राज छ। र म अहिले असुरक्षित भएको चाहिँ के हो भन्दाखेरि यही बालुवाटारको विषयमा उजुर गरेको कारणले मेरो जीव ज्यान जोखिममा छ। र जहाँ म बस्थेँ त्यहाँ पनि घर 4वटा ताला फोडिए। त्यहाँ चाहिँ 2-4 दिन अगाडिदेखि नै
ताला फोडेर के लगे?
ताला फोडेर केही पनि लगेन, खोजेको ताला फोडेको हामीलाई नै खोजेको देखिन्छ।
किन फुटायो त ताला?
त्यसमा के देखिन्छ भने यो कान्तिपुरमा देखियो नि अस्ति त्यो सिडी
बाहिर ताला लगाएर भित्र मान्छे कसरी बस्छन् र ताला फुटाएको?
4वटा ताला ग्रिलहरूमा लगाइएको छ।
ए ग्रिलमा लगाएको ताला चाहिँ
ग्रिलमा ताला, ती चारवटा तालाहरू फोडिए, तर यता पुरानो घरतिर चाहिँ बस्दै गरे आएको, उतातिर नयाँ घर अगाडि र पछाडिको घर छन्, अगाडितिर माथि गएर ती तालाहरू पनि कसरी फोरिएको छ भने अत्याधुनिक तरिकाले फोरिएको छ। त्यसका चिन्हहरू केही पनि छैन, ती फोडिएका ताला त्यहाँ पनि छैनन्।
तालै गायब।
योजनाबद्ध ती तालाहरू लगिएको छ। ती ताला फोड्दाखेरि कुनै पनि किसिमको त्यहाँनिर ऊ नै छैन भने अत्याधुनिक हात हतियार अहिले चाहिँ अक्सिजनहरू प्रयोग गरेर के के ताला फोडिन्छ, फलामहरू काटिन्छ भनिन्छ, तिनै गरेर त्यो चाहिँ फिङ्गरप्रिन्टहरू पत्ता लाग्छ भनेर लगिएको छ। र यी डाक्टर शोभाकान्त ढकालले एकजना मोहदत्त तिवारी भन्ने चाहिँ पुलिसका मान्छे बडीगार्ड राखेका छन्, तिनीबाट चाहिँ यी शान्ता खनाल समेतलाई चाहिँ पटक पटक पिस्तोल देखाएर तर्साउने काम भयो र मलाई पनि मार्ने धम्की उनले पनि कुट्ने पिट्ने अदालतमै कुट्ने चाहिँ उनले धम्की दिइसकेका छन् त्यो शोभाकान्त ढकालको बडीगार्डले।
शोभा ढकालले, शोभाकान्त ढकालले।
र शोभाकान्त ढकालबाट पनि समेतबाट चाहिँ मलाई चाहिँ के थ्रेटनहरू आउने काम भइरहेका हुन्, घरिघरि गुन्डाहरू आइरहन्छन् मलाई पनि। र
तपाईँसँग शोभाकान्त ढकालको प्रत्यक्ष कुराकानी हुन्छ?
अहिले छैन, त्यस्तो छैन त छैन। र उसले मान्छे पठाउँछ, पत्रकारहरूदेखि लिएर मिल्न आइज, पैसा दिन्छु, यसो गर्छु भन्ने कुरा चाहिँ उसले पठाइरहेको छ मान्छेहरू। मैले त्यति ध्यान दिएको छैन। र मेरै साथीहरूलाई, यो आन्दोलनमा आन्दोलित साथीहरूलाई पनि केही साथीहरूलाई प्रभावमा पारेछन्। प्रभावमा पारेर मिलापत्र गर्न आइज भनेर मलाई पनि भनेको थियो, पैसा दिन्छु भनेको थियो, म गइनँ।
तर अब त तपाईँसँग मिलापत्र गरेर मिल्ने कुरा हो र यो।
होइन, अलि अगाडिको कुरो यो, मैले 2074 साल चैत्र 12 गते ज्ञापन पत्र दिएको छु, मलाई जीव ज्यानको सुरक्षा गरी पाऊँ भनेर गृह मन्त्रालयमा दिएको छु। त्योभन्दा अगाडि के रहेछ भन्दाखेरि 2 करोड रुपियाँ र 4 आना जग्गा दिन्छु, यसलाई सिधाइदियो भनेर लागेका छन् मेरा वरिपरिका साथीहरू। त्यो विषय मैले गृह मन्त्रालयलाई पनि जानकारी गराइसकेको छु।
तपाईँलाई भौतिक रूपमा क्षति गरेर यो बालुवाटारको प्रकरण छोपिने स्थिति त फेरि होइन। कुनै न कुनै बेला कुनै न कुनै मान्छेले त बाहिर ल्याइहाल्थ्यो नि यो विषय, होइन?
यो जहाँसम्म के देखिन्छ भन्दाखेरि अड्डा अदालतमा राखेका सम्पूर्ण यी प्रमाण लाग्ने कागजहरू यिनीहरूले जलाइसके र मैले यिनी राणा परिवारका काम गर्ने केही मान्छेहरू र मैले विभिन्न किसिमले धेरै सूक्ष्म अध्ययन गरेर पत्ता लगाएको छु। केही सकल डकुमेन्टहरू, मुआब्जा बुझेका डकुमेन्टहरू देखिन्छन्। ती डकुमेन्टहरू मसँग मात्रै रहेको र ती डकुमेन्टहरू लानेलाई मात्रै, लगिदिनेलाई मात्रै अहिले चाहिँ 10 करोड रुपियाँ उनीहरूले पुरस्कारको घोषणा गरेका छन्। 10 करोड रुपियाँ यो कुरा आएको छ। ती डकुमेन्टहरू नभइकन त बालुवाटार त पुष्टि हुँदैन, मुखले भनेर मात्रै हुँदैन, फोटोकपीले मात्रै पनि हुँदैन अनि
भनेपछि अहिले शोभाकान्त ढकालहरू चाहिँ प्रमाण ल्याउने र त्यसलाई नष्ट गर्नेलाई यति पैसा दिन्छौँ भन्दै हिँडेका छन्, होइन?
भन्दै हिँडेका छन्। र त्यसको टार्गेटेड भनेको मै हो, मैसँग छन् ती प्रमाणहरू। ती मसँग प्रमाण भएकाले तारो चाहिँ म भनेको छु। र मलाई लाग्छ
त्यो प्रमाण तपाईँले सरकारलाई जिम्मा लगाइदिएर तारो बन्नबाट उम्किए हुँदैन?
सरकारलाई जिम्मा लाउँदा पनि कसलाई लाउने, मैले सरकारमा भएका डकुमेन्टहरू चाहिँ सबै नष्ट हुन्छन्, सरकारसँग नभएको त होइन नि।
होइन, सार्वजनिक फेसबुकमा सार्वजनिक गर्नुहोस् न, त्यसपछि त तपाईँ कसले तपाईँलाई चाहिँ छुन सक्ने त?
सरकारलाई
फेसबुकमा यति धेरै कुरा लेख्नु भएको छ, फेसबुकमा सार्वजनिक गरिदिनुहोस्, त्यसपछि अख्तियारलाई लगाएर दिनुहोस्, त्यसपछि भोलि अख्तियारले त्यो जग्गा त्यो कागज जलाउने सम्भावना पनि रहँदैन।
मैले 3टा डकुमेन्टहरू चाहिँ अहिले अख्तियारलाई दिइसकेको छु। मसँग भएका मध्ये महत्त्वपूर्ण 3टा 22 सालदेखिका डकुमेन्टहरू, 22 साल 26 सालका डकुमेन्टहरू यो मेरै उजुरीको कारणले अख्तियारले अनुसन्धान गरिरहेको हुनाले त्यो पुष्टि गर्ने कागजहरू चाहिँ चाहियो भनेकोले मैले दिएँ अख्तियारलाई। र यसमा मलाई के भयो भने सरकारलाई मैले अहिले प्रधानमन्त्रीलाई विश्वास गरौँ या गृहमन्त्रीलाई अथवा गृह सचिवलाई अथवा भूमि सुधार सचिवलाई अथवा गृहमन्त्रीलाई, उहाँहरू त बसिरहनु एउटा कर्मचारीको जिम्मा हुन्छ। यहाँ त थुप्रो पैसा छ, त्यो पैसाको आधारमा के त गरिन्छ भन्दाखेरि यी नष्ट गर्न सकिनुहुन्छ। भोलि अदालतमा मुद्दा पऱ्यो भने यी डकुमेन्ट नभइकन जस्टिफाई हुँदैन। यो चाहिन्छ चाहिन्छ, एउटा कर्मचारीलाई खाइदियो उसलाई कारवाही होला, तर जाँदाखेरि त्यहाँ त
तपाईँले फेसबुकमा राख्नुभयो भने के हुन्छ?
त्यसलाई मात्रै त अदालतले प्रमाण लिँदैन नि।
फेसबुकमा राखेर अथवा तपाईँले औपचारिक रूपमा जनिने गरी अख्तियारमा अनि त्यसको फोटोकपीहरू अरू निकायहरूमा बोधार्थ गरेर दिनुभयो भने ती अनुसन्धान गर्ने निकायहरूलाई सजिलो हुँदैन?
यसो भने मैले अहिले अनुसन्धानको क्रममा रहँदा अख्तियारलाई मैले सहयोग गरेर दिएँ, केही डकुमेन्टहरू दिएको छु, तर अरू डकुमेन्टहरूलाई त मसँग छन्। जिम्मा लाउने निकाय मैले पाएँ भने आधिकारिक रूपमा जिम्मा लिने निकाय चाहियो भन्नु पऱ्यो, म दिन्छु, तर जताततै मैले दिन सकिनँ भन्ने कुरा मात्रै हो। अहिले जब मैले कसैलाई जिम्मा दिए पनि ती व्यक्तिहरू त हिँड्छन्, कुनै कर्मचारीले जिम्मा लिने हो, यसको त ठुलो मूल्य उनीहरू चुकाउन तयार छन्। आशंका यसमा के हो भने मलाई आशंका के हो भनेदेखि भोलि यसलाई पनि
तर मान्छेले त्यो प्रमाणहरू जलायो, लुकायो, नष्ट गर्यो भनेदेखि त जेलै जानुपर्छ त्यो कर्मचारीले। अनि जेल जाने काम त किन गर्छन् र मान्छेले?
है भइरहेछ त, भइरहेछ,
त्यो त पहिले जेल जानु पर्दैन भन्ने अथवा यसबाट उम्किन सकिन्छ भन्ने आश थियो र न गरे।
यस्तो छ,
अब यति प्रकरण भइसकेपछि अब मान्छेले त्यो काम गर्लान् र? अधिवक्ता जस्तो मान्छे हुनुहुन्छ, तपाईँले पनि अलिकति आइडिया लगाउँदाखेरि तपाईँको
यस्तो रहेछ कि यो देशमा मैले के देखेँ भन्दाखेरि मारेर ढाँटेर चोरेर लुटेर जसरी पनि पैसा ल्याएको छ भने जे पनि हुँदो रहेछ। हामी अन्याय पऱ्यो भने अदालत
त्यस्तो त हो कि मैले माने, तर ल आजकै दिनमा भनौँ न, ल 1 लाख रुपियाँ आना भनेर बालुवाटारकै जग्गा कसैले बेच्न खोज्यो भने कोही किन आन्छ त?
मैले प्रसङ्ग ल्याउँदैछु, हाम्रा माननीय न्यायाधीश न्यायमूर्तिहरूलाई हामीले विश्वास गर्नुपर्छ, अदालतप्रति हाम्रो सबैको विश्वास छ। तर त्यहाँ पनि जस्तो भने ईश्वर खतिवडा न्यायालयमा एकदम प्रतिष्ठित व्यक्तित्व हो, मुद्दा मामिला बुझ्न र न्याय समाधानमा हामीले उहाँलाई स्वीकार्नुपर्छ, म नि स्वीकार्छु। तर यही बालुवाटारको यो एनआरएनको केसमा उहाँले पनि गलत काम गरिदिनु भयो, जो कि उहाँलाई महाभियोग लाग्न पुग्ने प्रमाण छ, महाभियोग लगाउनुपर्छ म भनिरहेको छु। र यी व्यक्तिहरूलाई कारवाही गर्ने हो भने मैले दिएका प्रमाण पनि सुरक्षित हुन्छन् भन्ने म आशा गर्छु। जस्तो रमेश पोखरेलले के गर्नुभएछ भने बालुवाटारमा मालपोत कार्यालयले उनाउ व्यक्तिलाई नक्कली मोहीलाई मोही कायम गरेका कुरालाई यसलाई केही गर्नु परेन भनेर फैसला गरिदिनु भएको छ 2075 साल 1/19 गतेमा। न्यायालय नैमा पनि यिनीहरू प्रभाव पार्न सक्ने कुरा छ। जस्तो अब अस्ति सिडी प्रकाशन भएको छ, न्यायाधीशहरूको लिफ्ट भूमाफियालाई भन्ने कुरो त उनीहरूले बोलेको अडियो मानिन्छ, त्यो अडियो चाहिँ अदालतमै रेकर्डेड छ अहिले। र पैसाको अगाडि केही माननीय न्यायाधीशहरू पनि प्रभावित भएको देखिन्छ। यसले गर्दाखेरि हाम्रो समाजमा न्यायालयप्रतिको हेर्ने दृष्टिकोण पनि अलिकति नकारात्मक दृष्टिकोण आएको छ। न्यायालयको शुद्धिकरणका लागि यी न्यायाधीशहरूलाई पनि कारवाही गर्नुपर्छ भनेर म अभियानको रूपमा अगाडि जाँदैछु। तर मलाई कहाँ जहाँसम्म अब भूमाफियाहरू बालुवाटारमा कनेक्सन नभएका नेताहरू पनि कमै छन्, त्यसमा अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री पर्नुहुँदो रहेछ र उहाँले एउटा कडा प्रतिबद्धता देखाउनु भयो र मसँग पनि भन्नुभएको छ यो यस्तो विषयमा म पैसामा कुनै पनि गर्दिनँ, यो सही काम गर्छु भन्नुभएको छ। यद्यपि यति प्रधानमन्त्रीले चाहनुभए 1-2 अरब रुपियाँ दिन्थे पनि, यसमा दिन्छन्। यो चाहिँ के छ, लुटको धन फुपूको श्राद्ध, लुटेर आएको उनीहरूलाई के हुन्छ, त्यतिकै आएको 24-25 अरबको सम्पत्ति छ, मलाई 2-4 अरब 5 अरब रुपियाँ त मलाई के गरेका छन् भन्दाखेरि शान्ति सुरक्षाका लागि निवेदन मैले सिडिओ कार्यालयमा दिएँ, यो अभियान चल्दाखेरि थ्रेट आइरहेर। अनि यो महानगरीय प्रहरी वृत्त कमल पोखरी हामी गयौँ, त्यहाँ गएर चाहिँ शोभाकान्त ढकाल र मिनबहादुर गुरुङ ल्याएर छलफल भयो। उनीहरूले त के गरेका छन् भन्दा हामी 5 अरबसम्म पैसा खर्च गरेर यो केस सल्टाउँछौँ, अदालत पनि किनिदिन्छौँ, तेरा कानुन त हामी किनिदिन्छौँ, अदालतका न्यायाधीशहरू त हाम्रो वरिपरि भनेका छन् तिनीहरूले। त्यतिखेर त्यहाँका डिएसपी साहब फुत्त उठेर हिँड्नुभयो। अनि हामी रिट ज्ञान तयार गरेको मुद्दा पनि हामी रिट गएनौँ। विभिन्न मालपोत कार्यालय, अख्तियारतिर चाहिँ भूमि सुधार कार्यालय,
उहाँहरूले त्यसो भन्नुभयो भन्दैमा रिटै नहाल्ने भन्ने कुरो मिल्यो त?
यस्तो अदालत बिक्तो रहेछ नि त, मैले देखिसकेँ नि। अदालतलाई अहिले हुन त अदालत हाम्रो चाहिँ सम्मानित ठाउँ, अदालत यसो भनिरहनु नहुने। केही न्यायाधीशहरू मसँग प्रमाण छन् यसो, हालाकि यसो भनिरहँदाखेरि भोलि अदालतको अवहेलना सम्बन्धी पनि मुद्दाहरू आउलान्, म प्रमाण दिन्छु। 106 नम्बर किता जग्गामा मोही छैन र विवाहिता मोहीलाई चाहिँ मोही नामसारी हुन सक्दैन भनेर 2072 साल 5/4 गते यी दीपक राज जोशी र ओम प्रकाश मिश्रले निर्णय गरेको छ। 103 नम्बरमा रेना गुरुङ विवाहिता छोरी हुन्, तिनलाई मालपोत कार्यालय मोही कायम गरौँ। मालपोत कार्यालय मोही कायम गर्न सक्दैन। 106 नम्बर किताबमा मोही नै छैन। 106 नम्बर किताबमा गोराभाइलाई मोही कायम गरौँ। 103 नम्बरमा विवाहिता छोरी मोही रेना गुरुङलाई कायम गरिदियो। त्यो किता जग्गा एनआरएनलाई बेचे यिनीहरूले। अनि हामीले
किन्नेहरू फसे।
किनीहरू त फसे पख्नुहोस्, अदालतमा मुद्दा गयो यो। अदालतमा दीपक राज जोशी र ईश्वर खतिवड़ाले 2074 साल 5/11 गते के गर्नुभयो भन्दाखेरि पछि सरकारी जग्गा हुने भएमा त्यहाँ निर्मित संरचनाहरू शुद्ध सरकारी हुने गरी अहिले नक्सा बनाउन दिनु, नक्सा पास रोका नगर्नु भनेर आदेश गरिदिएको छ। उहाँहरूलाई पनि थाहा छ नि यो सरकारी जग्गा हुन्छ भन्ने त। अब त्यसैको आधारमा हामीले नक्सा पास रोका गरेको ठाउँमा अहिले 10-12 नक्साहरू पास भएर घर बनिँदैछन्। के ईश्वर खतिवडा र दीपक राज जोशीले त्यहाँ बनाए घर उठाउँछन्? 133 रोपनी जग्गामा सबै घर बनायो भने यिनीहरू उठाउने शक्ति छ? के हुन्छ? त्यो सरकारी हुँदैछ त। अब त्यो एनआरएनको भवन बन्यो, कसले उठाउने, कसले भत्काउने? तिनी न्यायाधीशले भत्काउँछन्। त्यो रिट अहिले चाहिँ अस्ति सुनवाई थियो, चाहिँ कुमार रेग्मी समेतको श्रीमान कहाँ परेछ, उहाँले हेर्न नमिल्ने भनेर हटाइदिनु भयो। लगभग कार्तिक 20 गते चाहिँ यसको पेशी छ भन्ने म सुन्दैछु।
हुन्छ,
अब यसमा मैले के भन्छु भन्दाखेरि प्रति जग्गामा मालपोत कार्यालय मोही कायम गरेको भन्ने कुरो त महानगरपालिकामा फाइल छ, त्यो फाइलै उनीहरूले हेरेर यो आदेश गरेको। त्यसमा मैले दुईचोटिसम्म दुईवटा निवेदन पनि यहाँ बहस गर्न पाऊँ, अनुमति पाऊँ भनेर निवेदन दिएँ। निवेदन दर्ता हुन्छ, अनुमति दिएको छैन। यसरी अदालतलाई पनि प्रभावमा पारिएको छ। माफियाहरूको चङ्गुलमा केही न्यायाधीशहरू पनि परेको देखिन्छ। जिल्ला अदालतका रमेश राज पोखरेल पर्नुभएकै छ। सर्वोच्च अदालतका माननीय न्यायाधीश अहिले त उहाँ राजीनामा दिएर जानुभयो दीपकराज जोशी र ईश्वर खतिवडा पर्नुभएको छ। म यो प्रमाणले पुष्टि गर्न सक्छु। यसको अर्थमा के देखिन्छ भने अदालत शुद्ध प्रभावित हुँदो रहेछ भने माफियाको चङ्गुलमा अरू कर्मचारीहरू त कति पर्छन्। क्याबिनेटको निर्णयलाई पनि मालपोत कार्यालयका एउटा प्रमुखले, कार्यालय प्रमुखले अन्यथा हुने गरी लेखिएको छ। त्यो सच्याइ पाऊँ भन्दा पनि हामी सचिवसम्म पुग्यौँ, यो त मेरो जागिर जानेर छ, म सक्दिनँ भनेर मालपोत कार्यालय के अरे भूमि सुधार मन्त्रालयका सचिव समेतले हामीलाई भनेको छ। केही मन्त्रीहरू त के भन्छन्, यो मिलौँ न, पैसा लिउँ, बार्गेनिङ गरौँ, पैसा लिउँ, किन उजुर गर्छस् भन्ने कुरा पनि हामीलाई आएका छन्, आएका थिए। यस्तो स्थितिको र केही कर्मचारी यस्ताहरू छन्, के तैँले देशको जिम्मा लिएको छस्, किन विरोध गरिन्छ, चुप लाग भन्ने पनि अहिले संसद सचिवालयसम्म छन्। ईश्वर पोखरेललाई मानेन, ईश्वर पोखरेल र के अरे दीपकराज जोशीलाई महाभियोग लाउनुपर्छ भनेर हामीले पत्रकार सम्मेलन गरेर त्यो निवेदन चाहिँ दर्ता गऱ्यौँ। दर्ता गर्न चाहिँ यो संसद सचिवालयमा पठाउँ, त्यो निवेदन दर्ता गर्दैन। अहिलेको संविधानले के भन्छ भने जसलाई विरोधी बनाउने हो नि, विपक्षी बनाउने, विरोधी होइन विपक्षी बनाउने हो, त्यसलाई 7 दिन अगाडि जानकारी नदिकन रिट दर्ता गर्न पाइँदैन। यद्यपि त्यो दर्ता गरिदिएको भएदेखि हामी रिट जान्थ्यौँ नि त। अहिले सभामुख त्यो पनि सुन्न तयार हुनुहुन्न भने सबै निकायहरूको एउटा मिलेमतोमा प्रभावमा यो काम भएको छ। को को प्रभावित छन्, को को मिलेमतो गर्छन् भन्दाखेरि पैसाको अगाडि जो पनि नतमस्तक भइदिए, जसलाई पर्छ उनीहरूले पैसाले किनिदिन्छन्। तर एउटा के छ भनेदेखि अहिले प्रधानमन्त्री केपी ओलीलाई चाहिँ उहाँहरूले पैसाले प्रभाव पार्न सकेको देखिनँ मैले प्रष्ट रूपमा।
देखिए
गृह मन्त्रालयले उहाँलाई प्रभावमा पार्न सकेनन्। प्रयत्न भएका भन्ने कुराहरू अप्रत्यक्ष रूपमा म कतैबाट सुनेको छु।
कोसिस त अब 24-25 अर्बको सम्पत्ति छ भने 2-4 अर्ब खर्च गरेर यो सम्पत्ति आफ्नो बनाऊ भन्ने सबैको हुन्छ, त्यो अनौठो कुरा भएन। जसले बेच्यो, बेचेर जसले पैसा कुम्ल्यायो ऊ त नाफामा भइहाल्यो। किन्नेहरू अब अहिले फस्ने सम्भावना बढी भयो, किन्नेहरूले पनि सस्तोमा पाएर उठाएका होलान्, तिनले पनि लोभको लाभ, लाभले विलाप भन्छन् नि, त्यो खालको एउटा स्थिति पैदा भएको जस्तो पनि देखिन्छ। खैर केही छैन, यो विषय धेरै गहिरो, पुरानो र लामो भएको कारणले गर्दाखेरि आज हामीले यो बसाइमा, छोटो बसाइमा जति कुराकानी गर्न सक्यौँ त्यसबाट पनि केही न केही विषयहरू बाहिर आयो भन्ने मैले आशा गरेको छु। फेरि पनि अर्को सेसनमा, अर्को बसाइमा थप कुराकानी गरौँला। आजका लागि समय दिनुभयो, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यही कारणले गर्दा मेरो जिउ जोखिममा छ र मलाई कुनै पनि बेला अपहरण गरेर यातना दिने सम्भावना छ। मैले त के गर्दैछु भन्दाखेरि यदि सुरक्षा नहुने हो भनेदेखि यिनै तरिकाले यस्तै किसिमले चाहिँ नेपालमा चाहिँ शासन चल्ने हो भने यी कानुनको पनि काम छैन। यी कानुनका ठेलीलाई नै एउटा चाहिँ मेरो चिता बनाएर आत्मदाह गर्ने मैले सर्वोच्चको प्राङ्गणमै अथवा गेटमै म गर्छु कि भन्ने पनि मैले सोच बनाइसकेको छु। यही तरिकाले हो भने जसले मैले अहिले राज्यसँग सुरक्षा मागिराखेको छु, सुरक्षा दिन सकेको छैन, सुरक्षा दिएको छैन। एक वर्ष भइसक्यो मेरो निवेदन उजुरी, मेरो शान्ति सुरक्षाका लागि सिडिओ कार्यालयबाट लगेका उजुरी पनि महानगरीय परिसर टेकुमा दर्ता हुँदैनन्। अब यो सरकारसँग, यो देशसँग, यो प्रशासनसँग एक्सपेक्ट गर्ने के त? माफियाले चलाइरहेको छ। क्याबिनेटको निर्णयलाई मालपोतले टेर्दैन, अन्यथा जे पनि उनीहरू गर्छन्। शान्ति सुरक्षा यसो उजुर गर्दाखेरि थ्रेटन आउँछ, असुरक्षित हुन्छ, सुरक्षा माग्न जाँदा राज्यले सुरक्षा दिन सक्दैन भने यो कानुनको अर्थ के? हुने खानेका लागि मात्रै हो त? यो सन्देश पनि आम जनसमुदायले बुझिदिनुहोस्। म त अन्त्यमा के भन्छु भन्दाखेरि नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने राष्ट्रिय कवि माधव प्रसाद घिमिरेले लेख्नुभएको छ। यही तरिका हो भने नेपालै रहँदैन, बाटो पनि दर्ता गरिदिने, राजकुलो पनि दर्ता गरिदिने, आज प्रधानमन्त्री निवासै दर्ता गरिदिने हो भने न त सिंहदरबार रहन्छ, न टुँडिखेल रहन्छ, न नेपालै रहन्छ। आजका नेतृत्व जो जो छन् प्रायः जति के छ भने आफ्नो दोनो सोझ्याउन नेपालै बेच्न पनि तयार भएको देख्छु। यसको लागि आम नेपाली जनतालाई सचेत हुनुपर्नेछ। र माधव कुमार नेपाललाई म के भन्छु भन्दाखेरि अहिले पार्टीमा नि विभिन्न जिम्मेवारी दिएको देखिन्छ, उहाँलाई तुरन्त कारबाही हुनुपर्छ। कारबाही नभए पनि उहाँ सांसद हुन पनि योग्य व्यक्ति हुनुहुन्न, उहाँको राजीनामा माग गर्नुपर्छ भन्ने मेरो एउटा माग पनि छ। जनताले साथ दिनुभयो भनेदेखि यो कुरो कार्यान्वयन पनि होला। यसको लागि आम जनता नै सडकमा उत्रिनुपर्छ कि भन्ने मेरो एउटा चाहना पनि छ। आम जनताले चाहिँ यही हाम्रो लोकप्रिय टेलिभिजन मार्फत यो कुरा पुर्याइदिनुहुन्छ र उहाँले पनि, जनताहरूले पनि मलाई साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद, समय दिनुभयो, म बिदा चाहन्छु।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।